नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आजको विशेषमा हामीले नेपालमा गणतन्त्र आएको 12 वर्ष भएको छ। त गणतन्त्र आएको 12 वर्षमा पनि मानिसहरूलाई गणतन्त्र ल्याएकोमा गर्व गर्ने ठाउँ चाहिँ कम देखिँदै गइरहेको छ। जो जो गणतन्त्र ल्याएकोमा गर्व गर्थे उनीहरू पनि कुना पसे जस्तो देखिएको छ। अनि गणतन्त्रका विरुद्धमा कुरा गर्नेहरू चाहिँ दाढी पुन्यु लिएर सबैलाई हामी गणतन्त्रको भागभन्डा गरिदिन्छौँ भनेर बसे जस्तो देखिएको छ। गणतन्त्रलाई संस्थागत गर्नका लागि राजनीतिक दलहरूको प्रणाली पनि गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश छ, त्यही स्वरूपमा जानुपर्ने हो। आजसम्म राजनीतिक दलका संरचनाहरू सङ्घीय संरचनामा गएकै छैनन् अनि राजनीतिक दलहरू आफै दलदलमा फसिरहेका छन्। के नेपालमा गणतन्त्रकै विषयमा प्रश्नहरू उठ्न स्वाभाविक हो त, अथवा यो प्राकृतिक रूपमा आएको गणतन्त्र थिएन त? आज चाहिँ यस्ता खालका प्रश्नहरू पनि उठिरहेका छन्। यो प्रश्न स्वाभाविक होइन, तर अस्वाभाविक प्रश्न किन उठिरहेका छन् त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि राजनीतिक विश्लेषक जो संविधान सभामा, पहिलो संविधान सभामा पनि सहभागी हुनुभएको थियो र आफ्ना विचार राख्नुभएको थियो, अहिले लेखहरू मार्फत आफ्ना धारणाहरू प्रस्तुत गरिराख्नु भएको छ। बोल्ने क्रममा पनि उहाँले आफ्ना कुराहरू राखिराख्नु भएको छ। डाक्टर हरि रोका, आज हामी उहाँको विश्लेषण प्रस्तुत गर्ने प्रयास गरेका छौँ। डाक्टर साहब, स्वागत छ।
हजुर नमस्कार।
सुरुवात चाहिँ यो गणतन्त्र ल्याएकोमा ठुलो श्रेय लिने दलहरू छन् नि, ती दलहरू अहिले छिनाझप्टीमा पुरै फसिरहेका छन्। यसरी फसिरहेका छन् कि उनीहरू गणतन्त्रको रक्षा, नागरिकलाई गणतन्त्रप्रति आस्था बढाउने काम भन्दा पनि आफै पो रहने हुन् कि नरहने हुन् भन्ने प्रश्न आइरहेको छ नि, यो किन छ?
हजुर, यसो मूल कारण चाहिँ तपाईँको मूल नेताहरूको, खास गरेर तपाईँको चाहिँ नि अहिले जुन पार्टी पोलिटिक्समा हाबी भएका प्रमुख प्रतिपक्ष र पक्ष अर्थात् सत्तारूढ दलको प्रमुख र तपाईँको चाहिँ नि प्रतिपक्षको प्रमुख को भूमिका सबभन्दा धेरै भर पर्ने हो। मान्छेमा आस्था वा विश्वास वा सहजता वा यो सहज प्रक्रियाबाट आयो भन्ने खालको कुराकानी गर्ने काम उहाँहरूको थियो र भन्नाले तपाईँको चाहिँ अहिलेको सत्तारूढ नेकपा।
या त प्रधानमन्त्रीले यसरी भनौँ न, सरकारले डेलिभरी दिन सक्नु पर्थ्यो होइन, गणतन्त्रप्रति आस्था जगाउने, यो परिवर्तनपछि स्थिर सरकार आयो भनेपछि स्थिर सरकार हुँदा के फरक हुन्छ भनेर आभास दिलाउने होइन, त्यो काम गर्न सक्नु पर्थ्यो। यदि त्यो नसकेदेखि यो काम सकेन, यसकारण सकेन भनेर देखाएर नागरिकको आस्था चाहिँ जोगाइराख्न प्रतिपक्षले सक्नु पर्थ्यो।
होइन रमेशजी, मेरो विचारमा चाहिँ तपाईँको उहाँहरूको दुईवटा पक्ष रह्यो।
दुइटै चाहिँ रहेनन् होइन
एउटा कुरा त तपाईँको चाहिँ नि मतलब जुन एक्टर अहिले एक्टर भएर पुगेका छन् नि, मैले अघि यो भन्न खोजेको कुरासँग अलि त्यो टुङ्गिएन। त्यो एक्टरहरू चाहिँ तपाईँको अहिलेको प्रधानमन्त्री र अहिलेको प्रमुख विपक्षी नेता हुनुपर्ने हो।
नेता।
अनि उहाँहरू नै तपाईँको दुवैजना तपाईँको चाहिँ नि खासमा गणतन्त्रवादी हुनुहुन्थेन, तर अहिले कार्यान्वयनको बेलामा उहाँहरू पुग्नुभयो। एउटा त यो आक्षेप होइन, उहाँहरूलाई तपाईँले विगतमा फर्केर हेर्नुभयो, उहाँहरूले गरेका क्रियाकलाप, उहाँहरू तपाईँ जस्तो उहाँ प्रधानमन्त्री हुन जाँदाखेरिको विपक्षी दलको, अहिलेको विपक्षी दलको नेता प्रधानमन्त्री हुन जाँदाको होइन, र त्यस बेलाको तपाईँको चाहिँ अर्को नेकपाका नेता अहिलेका प्रधानमन्त्रीको तपाईँ चाहिँ बैलगाडा चढेर गणतन्त्रको यात्रा अमेरिका पुगिँदैन भने जस्तो होइन, बैलगाडा चढेर अमेरिका पुगिँदैन भने जस्तो गणतन्त्र पनि आउँदैन भन्ने खालको कुराकानी गर्ने,
यो आन्दोलनले गणतन्त्र ल्याउँछ भन्नु भनेको चाहिँ बैलगाडा चढेर अमेरिका जान सकिन्छ भने जस्तै हो, भनेको असम्भव छ भन्ने उहाँको भनाइ थियो।
अमेरिका जान सकिन्छ भन्ने। यसले तपाईँ के देखिन्थ्यो भन्नुहुन्छ भने उहाँहरूको चिन्तन नै त्यो थिएन। उहाँहरू यो गणतन्त्रको पक्षमा वा गणतान्त्रिक माहौल बनाउनुपर्छ भन्ने पक्षमा उहाँहरू हुनुहुन्थेन। त्यस कारणले गर्दा तर अब एक्टर, अहिले एक्टर, मेजर एक्टर उहाँहरू नै हुनुभयो।
उहाँहरू भएर आउनुभयो। अब यसको मेजर एक्टर उहाँहरूबाट आउनुभयो भन्दाखेरि तपाईँले बहुत गजबको सन्दर्भ निकालिराख्नु भएको छ।
हजुर,
गणतन्त्र परिवर्तनका पक्षमा उहाँहरू दुवै हुनुहुन्न थियो, तर संयोग भन्ने कि डिजाइन भन्ने, दुवैजना चाहिँ अहिले प्रमुख कर्ताको भूमिकामा रहनुभयो होइन, त्यो चाहिँ संयोग नै थियो।
समय मात्रै होइन, डिजाइन पनि हो।
यो डिजाइन चाहिँ हाम्रो आन्तरिक थियो कि अरू कतैबाट थियो कि?
होइन, हाम्रो मेजर त हामी आफै नै हौँ। तपाईँ एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले हाम्रो गणतन्त्रलाई म्याच्योर्ड बनाउनको लागि वा तपाईँको गणतान्त्रिक सिस्टमलाई, यो फेडरल सिस्टमलाई वा यो लोकतान्त्रिक, अब अहिले त तपाईँको चाहिँ सङ्घीय कुरा पनि गर्नु पर्यो सिस्टमको हिसाबले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित बनाउनको लागि वा त्यसको सोचलाई वा त्यसलाई जुन परिभाषाबाट बुझिन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन परिभाषा हो त्यो परिभाषालाई बुझ्ने
त्यसको इसेन्स बोक्न सक्ने।
सक्ने तपाईँको यी दुइटै थिएनन्, न अहिलेका प्रधानमन्त्री न अहिलेका विपक्षी दलका नेता।
त्यसो भए त गणतन्त्र आइसकेपछि नेतृत्व छनौट गर्दै जाँदा यहाँसम्म पुग्नु पनि पहिलो दुर्घटना त त्यहाँ भइसकेको छैन।
होइन। त्यसलाई तपाईँको सबभन्दा पहिला ग्राहकहरू वा पहिलो वाहकहरू जुन थिए, पहिलो वाहक भनेको माओवादी थियो। माओवादी आफैले तपाईँको आफू स्ट्याबल हुन सकेन, आफ्नो शक्तिलाई व्यवस्थित बनाउन सकेन, होइन।
सकेन, आफैभित्र उसले सकेन।
एउटा त यो हो। दोस्रो तपाईँको अलिकति बढी चाहिँ तपाईँको चाहिँ पोलिटिकल इन्टेलेक्चुअलहरूले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका निर्वाह हुन सकेन। तेस्रो पार्लियामेन्ट एज सच, पार्लियामेन्ट जुन ढाँचाबाट बनिनु पर्थ्यो वा जुन स्ट्रक्चरमा निर्माण गर्न खोजिएको थियो पार्लियामेन्ट एज सच तपाईँको चाहिँ कस्तो भइदियो भने गोठाला खेताला भनेर तपाईँको चाहिँ पहिलेकाहरूले भने, तर उनीहरूलाई व्यवस्थित, उनीहरूलाई सङ्गठित, उनीहरूलाई अध्ययनशील, उनीहरू तपाईँहरूको यो काम हो भनेर भन्न सक्ने एउटा वातावरण जुन बनाउनु पर्थ्यो त्यो वातावरणमा पोलिटिकल पार्टीहरू बनेनन्।
भनेको संसदमा लानुपर्ने मान्छेहरूलाई उनीहरूले छनौट गर्ने
होइन, लानुपर्ने मान्छे पनि गएनन्, गएकै मान्छेहरूलाई पनि तपाईँको जुन खालको एजुकेसन दिनु पर्थ्यो, ट्रेनिङ दिनु पर्थ्यो, सबै सिकेर आउने कुरा होइन, जानेर कोही पनि टप्किया होइन, होइन।
सबै।
तर उसलाई तपाईँको एजुकेट जुन गर्नु पर्थ्यो पार्टीहरूले ट्रेन नै गरेनन्,
अनि सांसदहरू चाहिँ सांसदको भूमिका के हो भन्ने कुरामै हराउने स्थिति बन्यो।
होइन, हराउने। र सांसदहरूले तपाईँको जुन व्यवस्थामा छौँ हामी, यो व्यवस्था हाम्रो हो र हामीले तपाईँको चाहिँ हामी ती जनताको प्रतिनिधित्व गरिरहेछौँ र जनतालाई हाम्रो व्यवस्था यो हो र यो ठाउँमा पुर्याउनुपर्छ भनेर तपाईँको जुन खालको काम गर्नु पर्थ्यो त्यो काम तपाईँको सांसदहरूले पनि गर्न सक्नु भएन।
हो, यो सबै कामको फेरि खोजेर गइयो भने जरो भेटिने ठाउँ चाहिँ राजनीतिक दलहरू नै हुन्, होइन?
एकदमै हो
आफ्ना दलका सांसदलाई प्रशिक्षण गर्ने, अब सांसदहरू लाँदा छनौट गर्नेदेखि सबै काम त दलले गर्छ।
ह ह ह ह
यति बेला चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनका लागि दलहरू एकजुट, प्रत्येक दल आफूमा चाहिँ बलिया बलिया भएर ती बलिया दलले चाहिँ गणतन्त्र भनेको हामीले खोजेको गणतन्त्र कस्तो हो त भन्ने सन्दर्भका बहसहरू यति बेला एउटा एक्टर सरकार हुन्थ्यो होला, सरकारको पार्टीले चाहिँ एक किसिमको बहस गरेर गणतन्त्रको यात्रा अगाडि बढाउँथ्यो होला, अर्कोले चाहिँ गणतन्त्र भनेको त्यसो होइन, हामीले नागरिकलाई भनेर प्रतिबद्धता गरेर ल्याएको गणतन्त्र त यो हो, यसरी चाहिँ जानुपर्छ भनेर बहस हुनुपर्थ्यो होला, होइन?
हो।
तर त्यो बहसमा प्रवेश गर्ने चरणमा दलहरू देखिएनन्। उनीहरू त आफैभित्र यसरी फसिरहेका छन् कि एउटा सभापति भएको काङ्ग्रेस चारवटा पार्टी जस्तो छ, दुईटा अध्यक्ष भएको नेकपा त दुई तिनवटा देखिएकै छ, होइन? त्यसपछि मधेस केन्द्रित सहितका दलहरूको एकताबाट बनेको दल छ जुन दल बन्नै सकेको छैन। अर्को परम्परागत शक्ति छ, त्यो आधा गणतन्त्रवादी र आधा राजतन्त्रवादीहरू मिलेर त्यहाँ पनि त्यो देखिनु स्वाभाविक जस्तो देखिन्छ त्यतापट्टि चाहिँ। यसको पछाडि यी दलहरूलाई गणतन्त्र नचाहिएको हो कि सङ्घीय संरचनाहरू बनाएकै छैनन् 12 वर्ष हुँदासम्म, होइन? यो समस्या चाहिँ के हो यिनीहरूको?
होइन, यो चाहिँ मेरो विचारमा तपाईँको छ भने सबभन्दा पहिलो कुरा त मैले अघि नै भने यो अलिकति हाइज्याक भयो। यो चाहिँ नि पोलिटिकल एलिटहरू हुन्छन् पोलिटिक्समा, एलिटहरूले हाइज्याक गरे, सफलतापूर्वक हाइज्याक गरे र त्यो हाइज्याक गर्दाखेरि तपाईँको छ भने मतलब अरूले यो प्रश्नहरू उठाएनन्, होइन। त्यो प्रश्न उठाउन पर्ने वा उठाउनु पर्ने ठाउँबाट त्यो उठेन, होइन। जस्तो अघि नै भने मैले, पार्लियामेन्टले तपाईँको चाहिँ एजुकेट गर्न सक्थे, पार्लियामेन्टेरियन पार्टीहरूले आफ्नो दलका सांसदहरूलाई तपाईँको चाहिँ बखुबी उनीहरूले तपाईँको एकदम भयङ्कर राम्रो ट्रेनिङ दिएको भए अहिले तपाईँको गाउँपालिका, नगरपालिका, मतलब यो प्रदेश सरकार वा प्रदेश संसद वा अहिले सङ्घीय संसदलाई तपाईँको चाहिँ बहुत धेरै ठुलो काम लाग्थ्यो।
सक्थ्यो,
त्यसले हामीलाई फड्को मारेर जानलाई, अगाडि जानलाई पनि सहयोग हुन्थ्यो। त्यसलाई तपाईँको चाहिँ त्यसरी गर्न नसक्नुको पछाडिको मूल कारण भनेको आइडियोलोजी हो। पोलिटिक्स वा पोलिटिकल पार्टी भनेको आइडियोलोजीबाट चल्ने हो र पोलिटिक्समा एउटा के हुन्छ, राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने सबभन्दा पहिले आइडिया भन्ने चिज आउँछ, विचार।
चल्ने हो विचार,
अनि त्यो विचारलाई थिगारेर त्यो सिद्धान्त भन्ने हो, त्यसलाई कार्यान्वयनमा लैजानको लागि, त्यो कार्यान्वयनमा लैजानको लागि प्रोग्राम तयार गरिन्छ त्यो आइडियोलोजीबाट। अनि त्यो प्रोग्राम बनिसकेपछि त्यो प्रोग्रामलाई तपाईँ कसरी डिल गर्ने, कसरी लैजाने, कुन लक्ष्यमा पुग्नका लागि पुग्ने हो र त्यो लक्ष्य निर्धारण गर्नको लागि त्यो कार्यक्रम तयार गर्दा त्यो कार्यक्रमले कस्तो, त्यो कार्यक्रमलाई एकदमै इम्प्लिमेन्ट गर्नको लागि कस्तो कार्यकर्ता चाहिन्छ, कस्तो सङ्गठन चाहिन्छ, यो सङ्गठन तेस्रो कुरामा आउने हो। र चौथो कुरामा तपाईँको इम्प्लिमेन्टेसन गर्ने संस्थाहरू हुन्छन्। अब त्यसमा तपाईँको चाहिँ आइडियोलोजिकल डिफ्रेन्सेसहरू हुन्छन्। कसैले क्यापिटलिजमको कुरा गर्छन्, कसैले कम्युनिजमको कुरा गर्छन्, कसैले सोसियलिजमको कुरा गर्छन्, कसैले सेन्ट्रिजमको कुरा गर्छन्, होइन, कसैले लिबरल कुरा गर्छन्, कसैले नियो लिबरल कुरा गर्छन्।
कसैले सोसलिजम भन्छ है, गर्छ।
भन्नाले तपाईँको यो चाहिँ नि कसैले एकदमै राइटिजमको कुरा पनि गर्छन्। यी 5-7 थरी राजनीतिका, मतलब हामी कहाँ जुन इन्टरनेसनल्ली वा नेसनल्ली जुन राजनीतिका लहराहरू छन्, त्यसले तपाईँको आइडियोलोजिकल डिफ्रेन्सेस भनेको प्रोग्रामले देखाउने हो। तर हामीसँग तपाईँको आइडियोलोजी नै बाँकी रहेन, अनि प्रोग्राम बनाउने कुरा पनि भएन, अनि हामी कहाँ एडकिजम मात्रै भयो। एडकिजम भनेको तपाईँको जे पाउँछ तदर्थमा जे आउँछ त्यो गर्ने, जसरी हुन्छ त्यसलाई चाहिँ ग्राफ्स गर्ने
काम चलाऊ तदर्थवाद भनेको हाम्रा प्राथमिकता के हुन् भनेर निर्धारण हुनै सकेनन् पहिलो कुरा, होइन?
हो।
ती प्राथमिकता निर्धारण नभइसकेपछि त त्यसका लागि कार्यक्रम बन्ने, त्यसका लागि कार्यकर्ताहरू बनाउने, होइन, त्यसका लागि कार्यान्वयनका के अरे रणनीतिहरू अवलम्बन गर्ने, ती कुराहरू चाहिँ प्रवेशै गरेन। त्यसो भएदेखि त हामी दुर्घटनामा परिसक्यौँ कि गम्भीर दुर्घटनाको सङ्घारमा छौँ त आजको दिनमा त?
एकदम हामी लगभग तपाईँको चाहिँ दुर्घटनाको सङ्घारमा छौँ। यो भनेको तपाईँको चाहिँ मतलब जब पार्टीहरूसँग, पोलिटिकल पार्टीहरूसँग आइडियोलोजी हुँदैन, पोलिटिकल पार्टीसँग आइडियोलोजी नहुनु भनेको खोपडी नभएको मान्छे वा दिमाग नभएको मान्छे जस्तो कुरा हो, गिदी नभएको मान्छे जस्तो कुरा हो, होइन? गिदी नभएपछि वा मतलब त्यो एक खालको इन्स्यानिटीको कुरा हो। अब यसले तपाईँ के गर्छ भन्नुहुन्छ भन्दाखेरि जस्तो तपाईँले हेर्नुभयो, तपाईँ कसले कसलाई कसरी कुन आधारमा विरोध गर्ने भन्ने खालको जब ठाउँ रहँदैन, होइन? फलाना त्यो गरेको थियो नि त्यस कारण मैले यो गरेँ, फलाना ऊ गरेको थियो नि भनेको विगतलाई तानेर लिएर आएर, घिसारेर लिएर आएर, अनि अहिले तपाईँको उसले गरेको करप्सनलाई, उसले गरेको फटाइलाई, उसले गरेको व्यभिचारलाई, उसले गरेको असैद्धान्तिक कुरालाई सैद्धान्तिकरण गर्न थालिसकेपछि त्यो तपाईँको चाहिँ स्टेटले सबभन्दा बढी दुःख पाउने नै हो। त्यसका विरुद्धमा त्यस आवाज उठाउनेहरू क्रमशः तपाईँको चाहिँ उठ्ने नै हो। र यसले तपाईँको चाहिँ अहिले जुन ठाउँमा हामी आइपुगेका छौँ, यसले लक्षणहरू चाहिँ त्यहीँ पुग्ने देखिन्छ।
दुर्घटनाको सङ्घारमा पुगिसकेको देखाउँछ। त्यसो भएदेखि आजको दिनमा तपाईँ पनि यो गणतन्त्रका लागि भनेर हिँडेको लागेको मान्छे थुप्रै मान्छेहरू छन्।
हजुर,
गणतन्त्र ल्याएपछि नागरिकको सरकार हुन्छ, नागरिक नै शासक हुन्छ भनेर हिँडेका व्यक्तिहरू चाहिँ आज चुप लाग्नुका पनि कारण होला नि, होइन?
अहिले चुप लागेर मान्छेहरू बसेका छैनन्। मान्छेहरूले आफ्ना कुराहरू आफ्नो मतलब त्यो बोलीको कुरा मतलब बाहिर नआएको मात्रै हो। जस्तो तपाईँलाई एउटा भनौँ, मेन स्ट्रिम तपाईँको चाहिँ न्युज पेपरहरूको, मेन स्ट्रिम तपाईँको चाहिँ यो मिडियाहरू, होइन, सबभन्दा बाहिर लैजाने भन्ने कुरा त तपाईँको मेन स्ट्रिम मिडिया र मेन स्ट्रिम न्युज पेपरहरूले हो, होइन, अडियो भिजुअल नै हो, होइन।
हो,
तर अब तपाईँको के छ भन्नुहुन्छ भने मेन स्ट्रिम मिडिया पनि, होइन, यही एडर्किजमको शिकार भएको छ। र त्यसको अर्थ भनेको तपाईँको चाहिँ हामी कहाँ अहिले सरकार मात्रै काम नलाग्ने भएको होइन, हाम्रा होइन, सबै होइन, मतलब यो चाहिँ तपाईँको जस्तो हामी न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका त्यो तेस्रो तिनवटा अङ्ग भन्छौँ नि, चौथो अङ्ग मिडिया हो भनेर पनि भनिरहेको छौँ नि, हो, चौथो अङ्ग पनि हामी कहाँ अहिले तपाईँको चाहिँ नि यी तिनटै अङ्ग पार्लियामेन्ट, व्यवस्थापिका, संसद एब्रप्टली तपाईँको ब्रेक भयो, बन्द भयो।
पुरै संयन्त्रहरू नै फेलियर भइरहेछन्।
तपाईँको न्यायपालिका अस्ति भ्रष्टाचारको केसको कुरा आएर तपाईँको बदनाम भएको छ हिजो अस्ति मात्रै, होइन।
बदनाम छ।
कार्यपालिका त निकै वर्षदेखि नै तपाईँको चाहिँ उहाँहरूले जुन खेतीपाती गरिरहनु भएको छ, कमाउ खेतीपाती, कार्यपालिका त्यसो छँदैछ। तर यीभन्दा फरक तपाईँको चाहिँ नि मिडिया पनि छैन। अनि मिडियाहरूले तपाईँको जुन पिपुल्स भोइस हो, जनताको जुन आवाज हो, हामीलाई यो भएन गम्भीरतापूर्वक, जस्तो अहिले तपाईँको चाहिँ हामी कहाँ के केसहरू हुन् भन्ने कुरा हाम्रा कुनै पनि मिडियाले भन्दैन। जस्तो म तपाईँलाई भनिदिउँ, हामी कहाँ 50 देखि 60 लाख मान्छे आउने कार्तिकसम्म अतिरिक्त श्रमिकहरू आउनेवाला छन्।
भरिन्छ जो विदेशमा छन् होइन,
जो विदेशमा छन् आजको दिनमा र उनीहरू कमाएर पठाउँथे,
ती आउँदैछन्। तिनका छोराछोरी पढाउनका लागि, बाआमालाई खाना दिनका लागि, श्रीमतीलाई पाल्नका लागि जुन पैसा कमाएर पठाउँथे वा श्रीमानलाई पढाउनको लागि वा पठाउँथे होइन, महिलाहरू अब खाने अवस्थामा आइपुगेपछि यहाँ आउँदा ऊ कसरी आउँछ भन्ने बारेमा अहिले मिडियाको कहीँ चासो छैन।
उनीहरू आफै कसैले दियो भने खाने अवस्थामा पुगेका छन्।
ती मान्छेहरू अहिले तपाईँको चाहिँ 15 लाख मान्छे काठमाडौँबाट गए भन्ने कुरा हो। तिनीहरू कसरी बाँच्याए होलान्, तिनको खान्ते पिन्ते के होला, कति दिन पछाडि सहर झर्लान्, मिडियाले कहिले कुरा गर्दैन। मिडियाले तपाईँको ल्यान्ड रिफर्म गर्नुपर्ने हो कि होइन, अहिले तपाईँको मिन्स अफ प्रोडक्सनमाथि तपाईँको आम मान्छेको पहुँच हुनुपर्ने हो कि होइन भन्ने कुरा कहिले मिडियाले गर्दैन। अहिलेसम्म तपाईँको चाहिँ सामाजिक अन्याय भयो, भ्रष्टाचार भयो, फटाइ भयो, सिक्वेन्समा ल्याएर, सिक्वेन्समा म यो सिक्वेन्सको कुरा गरिरहेको छु होइन, जस्तो उठाएर उठाउने अनि केही पाएपछि अनि त्यहाँ नबोलिदिने होइन।
उठाएर छोडिदिने होइन कि
जस्तो तपाईँको चाहिँ नि 4.5 अर्ब रुपियाँको जुन घोटाला, वाइड बडी घोटाला भयो, त्यो घोटालामा एउटा कमिटी बन्यो, सरकारले कमिटी बनायो, त्यो कमिटी हावा हावामा सकियो।
वाइट बडी खडे सक्यो।
तर त्यो हावा हावामा किन सकियो, को जिम्मेवार हुने भनेर मिडियाले कहिले उठायो भन्नाले तपाईँको यो कुरा त्यो हवाईको कुरा मात्रै होइन, त्यो सबै कुराहरूमा आउँछ। यहाँ अहिले तपाईँको छ नि ओम्नीका कुरादेखि यो अहिलेको तपाईँको आर्मीका कुरासम्म होइन भएका भ्रष्टाचारहरूको त्यो सिस्टमेटिक भ्रष्टाचार वा तपाईँको छ नि मतलब नियम बनाएर गरिने भ्रष्टाचार र अरू तपाईँको कानुनी प्रक्रिया मिलाएर गर्ने भ्रष्टाचार, यी दुई खालका जुन होइन दुईटै भ्रष्टाचारहरू भइरहेछ।
ओम्नीदेखि अहिले तपाईँले जे खालका कुरा उठाइराख्नु भएको छ नि, कार्यपालिका असफल भयो, न्यायपालिका बदनाम भयो, बदनाम हुनु भनेको असफलताको पनि चरम अवस्था भइहाल्यो होइन, पार्लियामेन्ट
अक्रमण्य भयो,
होइन अकर्मण्य भयो, अनि तपाईँ भन्नुहुन्छ ओभरसाइट एजेन्सीले काम गरिरहेका छैनन्, अनि त्योभन्दा बाहिर मिडियाहरूमा पनि त्यो स्ट्रेन्थ चाहिँ गुम्यो होइन।
गुम्यो, हो
त्यसो भएदेखि त स्टेट फेलियर हुनको लागि सङ्घारमा छ भन्दा नि फेलियर भएको चरणमा हामी छौँ होइन
लगभग चरणमा छौँ। र तपाईँको चाहिँ कुनै पनि दिन कोही पनि मान्छे बाहिर निस्केर तपाईँको चाहिँ म यो सिस्टम मान्दिनँ भनेर हिँडिदियो होइन,
भने उसको पछि को को लाग्छन् भनेर
त्यो त्यसको कुनै सियर छैन। कुन पोलिटिकल पार्टी समाप्त हुन्छ, कुन रहने हो वा नरहने हो, यो कुराको बारेमा कुन संस्था रहन्छ रहँदैन भन्ने कुरा तपाईँको चाहिँ
अस्तित्वमा रहने हो। त्यसो भएदेखि त आजको दिनमा हामी व्यवस्था चाहिँ यो गतिलो हो, यसलाई समृद्ध बाँड्न कमजोरी भयो भनेर बहस गर्नु पनि उचित भएन।
होइन, त्यसको होइन। जब
अब त अहिले त हामी यो व्यवस्था कहिले असफल हुन्छ र अर्को के व्यवस्था आउँछ भन्ने चिन्ता पो देखियो होइन।
होइन आइडियोलोजिकल पोलिटिकल कुरा नभएपछि आइडियोलोजिकल पोलिटिकल र प्रोग्रामेटिक होइन, र त्यसलाई तपाईँको इन्स्टिट्युसनलाइज गर्ने कुरा भनेको पहिले सैद्धान्तिक, त्यहाँबाट कार्यक्रमिक, साङ्गठनिक भनेको तपाईँको संस्थागत र त्यसलाई नियमन गर्ने परिपाटी जब तपाईँको एउटा सिस्टमले गुमाउँछ त्यसपछि बाँकी के पनि रहँदैन।
त्यसो भएदेखि अहिले यो सिस्टम 12 वर्ष नहुँदै यो स्तरको बदनाम हुनुको पछाडिको जिम्मेवार व्यक्ति खोजेर उसलाई पनिस गरेर सुधारका बाटाहरू बाँकी छन् अथवा हामी दुर्घटनामा गइसक्यौँ, अब विकल्प खोज्नेपट्टि लाग्ने?
होइन, यो तपाईँको चाहिँ के हुन्छ भने नेपालमा एउटा दुईवटा कुराहरू भइरहन्छन्। हामी तपाईँको चाहिँ निकै लामो अभ्यास गरेर आएका छौँ। लामो भनेको प्रजातान्त्रिक अभ्यास हो। लामो प्रजातान्त्रिक अभ्यास गरेर आउँदाखेरि जस्तो तपाईँको चाहिँ नि म भइगयो अब ठिकै छ, अब साथीभाइले गरून् गरिखाउन्, जे जे गर्छन् गरून्, मतलब यो प्रजातन्त्र चाहिँ नमासे हुन्थ्यो भन्ने स्टाइलबाट चुपा लगाएर मेरो आफ्नो सुती थाती गरेर आफ्नो भात भान्साको बन्दोबस्त गरेर म शान्तसँग बस्ने मान्छे म पनि हुँ होइन। त्यो टाइपका तपाईँको यहाँ हामी लाखौँ मान्छेहरू छौँ। त्यो लाखौँ मान्छेहरूले अब चाहिँ चिन्ता गर्न पर्यो, अब भएन भनेर ठाने, म एक्लैले होइन कि म जस्ता हजारौँले ठाने भने तपाईँको चाहिँ नि फेरि सङ्गठित भएर अर्को एउटा यही सिस्टमभित्र वा यसलाई मोडरेट गर्ने गरी, यो त मैले भने यो त एक्सिडेन्ट गयो, यो सिस्टमलाई तपाईँको चाहिने जो मान्छेहरू त्यसको एकसा पक्षपाती थिएनन्, यसका बारेमा अध्ययन पनि गरेका थिएनन्, यसको बारेमा जानकारी पनि राख्दैनन् होइन। घामले पनि देखिन्छ नि, जस्तो तपाईँको छ भने सङ्घीय व्यवस्थाको सबभन्दा मुटु भनेको त्यसको अर्थतन्त्र हो। त्यो अर्थतन्त्र परिचालन गर्नको लागि र व्यवस्थित गर्ने भनेको वित्तीय आयोग, सङ्घीय वित्तीय आयोग। त्यो वित्तीय आयोगको 3 वर्ष हुँदासम्म तपाईँको चाहिँ पुरा नहुनु, त्यसले कार्यान्वयन नगर्नु भनेको फङ्सनलेस हो। यो सेन्ट्रलाइज स्टेट हो। हामी सङ्घीयतामा गइसक्यौँ, सङ्घीय गइसकेको 3 वर्ष हुन लागिसक्यो होइन, तर तपाईँ त्यसलाई फङ्सनै गर्न दिएन भनेपछि कसले दिएन भन्दा त्यसको जिम्मेवार त प्रधानमन्त्री खड्गप्रसाद ओलीजी हुन् नि होइन।
संरचना चाहिँ सङ्घीयतामा गए, सिस्टम चाहिँ गएन।
उनी यो सिस्टमलाई फङ्सन गर्नै दिन चाहिरहेका छैन भनेपछि यो फेलियरको पछाडि त उनी आफै रहेछन् नि त, यसलाई फेल बनाउने कुरामा त। त्यस कारणले गर्दाखेरि एउटा कुरा के बुझिराख्नुहोस् भन्नुहुन्छ भने जब यस्तो खालको गतिविधि हुन्छ र मान्छेले जब बुझ्छन्, बुझ्न थाल्छन्, त्यसपछि तपाईँको चाहिँ आन्दोलन हुने हो। त्यो आन्दोलन भनेको त्यत्तिकै आउने पनि होइन। त्यो सबभन्दा पहिले त बुद्धिजीवी जानेका भएका अलिक थाहा पाएका मान्छेहरूले वा तपाईँको चाहिँ सिस्टमप्रति भन्नाले हामी तपाईँको चाहिँ अर्को कुरा अर्को सिस्टम खोज्या होइन, हामीले बहुदलीय प्रणाली नै हो। हाम्रा रग रगमा तपाईँको बहुदलीय प्रणालीका लागि हामीले लडाइँ लडायौँ। मै 7.5 वर्ष जेल बसेँ, कुटाइ गोदाइ खाएँ, कहिले तपाईँको चाहिँ गएर सही गरेर म चाहिँ बाहिर तिम्रो सिस्टम मान्छु भनेर बसिनँ होइन। म जस्ता हजारौँ मान्छेहरू छन् र त्यो हजारौँ मान्छेहरू तपाईँको एकजुट हुने हो भने फेरि अर्को एउटा नयाँ हिसाबले गर्न सकिन्छ।
होइन, अब त्यस्ता व्यक्तिहरू त्यत्रो लामो सङ्घर्ष, यो गणतन्त्रसम्म आइपुग्दाखेरि त त्यहाँ पञ्चायत विरुद्धका सङ्घर्ष छन्, राणा विरुद्धका सङ्घर्षहरू छन्, ती सबैको जगमा टेक्दै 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 यहाँसम्म आइपुगेको छ नि। त यहाँ आइपुगिसकेपछि तपाईँले नै अघि भनेको शब्द सापट्टि लिने हो भने यो परिवर्तन विरोधीहरूका हातमा प्रतिपक्षको नेतृत्व र सत्तापक्षको नेतृत्व सुम्पियौँ नि, सुम्पिनेहरू पनि त आजको दिनमा त
होइन, हामी तपाईँको चाहिँ ऊ होइनौँ। तपाईँले भनेको कुरा तपाईँको चाहिँ हामी चाहिँ जिम्मेवार छैनौँ भन्ने होइन, हामी पनि जिम्मेवार छौँ। तर हाम्रो काकतालीले कस्तो खालको कुरा स्थिति बन्यो भन्नुहुन्छ भने हाम्रो पोलिटिकल सिस्टमलाई खतम बनाउने वा पोलिटिकल इजमलाई यसको तपाईँको हाम्रो आन्तरिक मात्रै होइन, त्यो बाह्य कारण पनि छन् होइन।
छन्।
यो अहिले छोटो समय
तर बाह्य कारणलाई त हामीले कम महत्त्व दिएर आफ्ना आन्तरिक कारणहरूलाई बढी महत्त्व त दिनु पर्यो होइन?
होइन, आन्तरिक कारणकै कुरा गरिरहेको छौँ होइन। मैले पनि त्यही भनेको, हाम्रै आन्तरिक कुराहरू पनि छन्, तर त्यो आन्तरिक कुरा गर्दाखेरि पनि समस्या के भइदियो भन्नुहुन्छ भने सुरुमा तपाईँको प्रजातन्त्रको नाममा तपाईँको नवउदारवाद आयो, अनि त्यसले तपाईँको इन्डिभिजुअलिजम ल्याइदियो, अनि त्यो इन्डिभिजुअलिजम ल्याइदिइसकेपछि तपाईँको सामूहिक कुराहरू सकिँदै गए होइन।
आयो, ल्याइदियो, सकियो।
भ्यालु सिस्टम, सामूहिक भ्यालुको कुरै बाँकी रहेन। तपाईँलाई रेस्पेक्ट गर्ने वा अर्को आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्ने वा आम जनताको चाहिँ रेस्पेक्टको कुराकानी गर्ने कुराहरू रहेनन्। बिस्तारो बिस्तारो त्यसलाई तपाईँको चाहिँ उनीहरूले उचित मैले भने यो अघि नै भने यो ट्रिक जस्तो हो। यो ट्रिकमा तपाईँको हामी मात्रै छैनौँ, बाहिरका पनि छन्। अनि यो ट्रिकलाई हामीले तपाईँको चाहिँ मतलब जुझ्न सकेनौँ। त्यो किन एक मिनट हामी किन जुझ्न सकेनौँ भन्नुहुन्छ भने पहिले पहिले सुरुमा तपाईँको त्यो चाहिँ जुदाई हुँदा प्रजातन्त्र नोक्सानमा हुने हो कि यो सिस्टमै खतम हुने हो कि भन्ने चिन्ता भयो होइन।
केहीले लाभ उठाए, धेरै चाहिँ फसे होइन भन्ने चिन्ता भयो।
तर अहिले त के हो भन्नुहुन्छ भने सिस्टमै सकिने भयो होइन। अहिले तपाईँको चाहिँ हामीले यत्रो मेहनत गरेर आएका सारा कुराहरू समाप्त हुने भए, त्यस कारण यसका विरुद्धमा हामी जानुपर्छ भन्ने कुरा हो।
अब तपाईँले भनेको कुरा छ नि, त्योसँग अलिकति मिल्दोजुल्दो हो कि होइन म सोध्दैछु।
हजुर,
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र वर्तमान सरकारको नेतृत्वको विषयलाई लिएर व्यापक असन्तोषहरू सार्वजनिक भइरहेका छन्। बहस भनिनँ है मैले, बहस त्यो स्तरमा भएका छैनन्, असन्तोषहरू सार्वजनिक भएका छन्। ती असन्तोषमा तपाईँले अघि भने जस्तो सैद्धान्तिक लेप लाउने ठाउँहरू पनि छन् अथवा ती चाहिँ स्वार्थसँग मात्रै प्रेरित छन्?
नेकपाभित्र थोरै चाहिँ होला भन्नाले तपाईँको चाहिँ 3-4%, तपाईँको 95% तपाईँको सैद्धान्तिक वैचारिक कुराहरू छैनन्। वास्तवमा तपाईँको एउटा कम्युनिस्ट पार्टी हुन के हुनुपर्छ, कम्युनिस्ट पार्टीको साङ्गठनिक सिद्धान्त भनेको के हुनुपर्छ, कम्युनिस्ट पार्टीले आर्थिक र सामाजिक रूपान्तरणमा कस्ता भूमिका खेल्छ त्यो, त्यसपछि आएर कस्ता संस्थाहरू निर्माण गर्छ, कस्ता क्याडरहरू निर्माण गर्छ, कस्तो भोलिन्टियरिजम निर्माण गर्छ, यी कुनै कुरा बहस तपाईँको नेकपाभित्र छैन।
होइन, कस्तो भयो क्याडेटहरू उत्पादन गर्दो रहेछ भन्दाखेरि प्रधानमन्त्रीका पक्षमा उनीहरूले बाँकीलाई दलाल भन्दै सडकमै प्लेकार्ड लिएर निस्केको देखियो। अर्को पार्टी चाहिँ विभाजनमा जाँदैछ भन्ने बहसहरू भएको देखियो। पार्टीको केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्यहरू केही भेला भएर पार्टी छ भनेर अस्तित्वको खोजी गरेको पनि देखियो।
अब कम्युनिस्ट पार्टीको खास वास्तविकता त्यस्तै हो त तपाईँले बुझ्नु?
होइन, त्यही होइन, त्यही होइन। र तपाईँको चाहिँ नेकपा वास्तवमा नेकपा नेपाल कम्युनिस्ट पार्टीको एउटा आवरण मात्रै हो। त्यो त प्रधानमन्त्रीजीले भन्नुभएको छ नि, ट्रेडमार्क मात्रै हो भनेर, होइन? यो ट्रेडमार्क मात्रै हो,
अझ उहाँले त ट्रेडमार्क पनि भन्नु भएन, तपाईँको नाम चाहिँ सुखीराम राख्दैमा तपाईँ सुखी हुनुहुन्छ र हामीले त्यस्तै हो कम्युनिस्ट पार्टी नाम राखेका हौँ भनेर त उहाँले उदाहरण दिइसक्नुभएको छ।
नाम हो। त्यसैले गर्दाखेरि उहाँहरू कम्युनिस्ट पार्टी होइन भन्ने कुराको अर्थ लाग्छ कम। अब त्यस कारणले तपाईँको चाहिँ अर्को सच्चा कम्युनिस्टहरू जो छन् वा त्यहाँभित्रै पनि छन् भने, बसिरहेका छन् भने वा बाहिर पनि छन् भने उनीहरूले तपाईँको चाहिँ नेपालको खास गरेर कम्युनिस्ट पार्टीकै कम्युनिस्ट हाइपोथेसिस भनेको के हो, कम्युनिस्ट परिकल्पना भनेको के हो र कम्युनिस्ट परिकल्पनाभित्र के हुन्छ, सामान्य तपाईँको चाहिँ सामान्य ज्ञान, मार्क्सले के भनेको थिए, एङ्गेल्सले के भनेको थिए, लेनिनले के भनेको थिए, होइन।
के हो
हाम्रो सामान्य जनताले खोजेको के
यहाँको धरातलीय यथार्थ के हो र त्यसले खोजेको के छ, होइन?
के जस्तो तपाईँलाई भनौँ, खोजेका छवटा विषय हुन्, घाँस, बाँस र कपास, यो तिनवटा पुराना कुरा भए। अहिले पछिल्लो शिक्षा, स्वास्थ्य र रोजगारी, यी छवटा कुरामा आम मान्छेले ग्यारेन्टी प्राप्त गर्नुपर्छ भन्ने कम्युनिस्ट पार्टीको अवधारणा हो।
रोजगार।
त्यो अवधारणा नबोकेकाहरू कम्युनिस्ट हुँदैन,
त्यसो भए अहिले Nepal communist party Nekapa double नाम राखे पनि
होइन
त्यो कम्युनिस्ट पार्टी होइन।
होइन।
अब यो कम्युनिस्ट पार्टी हो कि होइन, अर्को डेमोक्रेट हो कि होइन भन्ने सन्दर्भका बहस गर्यो भने होइन।
हो, नेपाली काङ्ग्रेस पनि डेमोक्रेट होइन, फेरि यो भ्रम पनि नपरोस्। ऊ पनि, ऊ र ओलीजीको, मैले अघि भने
ओलीजीको कम्युनिस्ट पार्टी र देउवाजीको
ओलीजीको कम्युनिस्ट पार्टी र देउवाजीको काङ्ग्रेस पार्टी एउटै हुन्, एउटै हुन्, एउटै हुन्।
काङ्ग्रेस अथवा डेमोक्रेट एउटै हो,
उनीहरू तपाईँको चाहिँ खासमा दलाल पुँजीपति वर्गका प्रतिनिधि पात्रहरू हुन्,
एउटै कुराको प्रतिनिधित्व उनीहरूले गर्छन्।
एकदम एकदम
खालि त्यो प्रतिनिधित्व गर्दाखेरि अवसर पाउने कुरामा जाने गन्तव्य समाउने सङ्गठन चाहिँ फरक भएका हुन्, होइन?
मात्रै, त्यो ग्याङ मात्रै हो त्यो।
त्यसो भएदेखि अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। एउटा तपाईँको साइडबाट एउटा निष्कर्ष सुन्न सकिन्छ कि भन्ने अपेक्षा, यी वर्तमान पार्टीहरूबाटै गणतन्त्रको रक्षा हुने हो भने के गर्नुपर्छ?
भन्नुहोस्, यिनीहरूबाट गणतन्त्रको रक्षा हुन्छ भन्ने मलाई लाग्दैन, छैन।
पहिलो चाहिँ विश्वासै छैन।
तपाईँ गणतन्त्रको रक्षा तपाईँको जनताले गर्ने हो, जनताले यस मानेमा गर्नु पर्यो।
होइन, दलीय व्यवस्थामा त जनताका प्रतिनिधि पनि दलै हो नि त, होइन?
होइन, होइन, दलै हुन्, अर्को दल आउन सक्छ नि त, अर्को दल आउन सक्छ। त्यो दल कसरी आउन सक्छ भन्ने खालको कुराको अहिले ग्यारेन्टी गर्न सकिँदैन, किनभने तपाईँको चाहिँ समाजमा समाजको पनि
त्यो यही दलभित्रका नेताहरूले केही हस्तक्षेपकारी भूमिकाबाट पनि आउन सक्छ।
सम्भावना छ, हुन्छ।
यदि त्यसो भएन भनेदेखि त अर्को त क्रान्ति
अर्को तपाईँको इन जेनरल मान्छेहरू पनि आउन सक्छन्,
सक्छ, त्यो बिना क्रान्ति पनि त्यो आउने बाटो।
होइन? जस्तो तपाईँलाई एउटा कुरा भन्नु, हेर्नुहोस्, यो बिना क्रान्ति भनेको तपाईँको चाहिँ क्रान्ति बिना त आउँदै आउँदैन नि, भनेको त्यसभित्र तपाईँको चाहिँ
क्रान्ति भनेको मैले त्यो के अरे रगतको खोलो बग्नुपर्छ अथवा विद्रोह नै हुनुपर्छ भनिनँ, तर त्यो अहिले भएका दलहरू काम नलाग्ने हुन् भनेर त्यहाँभित्रका मान्छेहरूले घोषणा गर्ने हिम्मत जुटाउला, होइन?
होइन, त्यो मात्रै होइन, होइन त्यो मात्रै होइन तपाईँको
बाँकी राजनीतिक दल यो देशको माटोको लागि सुहाउने राजनीतिक दल कस्तो हो भन्ने बहस आम मानिसमा, तपाईँहरू जस्ता व्यक्तिहरूबाट चाहिँ आम मानिसमा जाला, होइन? ती मानिसहरूले अहिले भनेका दलहरूले भनिसकेपछि चाहिँ त्यो देववाक्य जस्तो स्वीकार गर्ने जुन खालको परिस्थिति थियो नि, त्यसको पनि त अन्त्य होला, त्यो पनि एउटा क्रान्ति होला नि, होइन?
होइन। यसलाई तपाईँ एउटा कसरी बुझ्न जरुरी छ भने डेमोक्रेसी भनेको आम मान्छेको भोइस हो र आम मान्छेको भोइसलाई बोलिदिने मान्छे प्रतिनिधि हो।
भएछ
प्रतिनिधिले तपाईँको चाहिँ गलत मतलब निर्वाचित हुँदाखेरि मान्छेको म त्यो भन्छु भनेर आयो, तर उसले गलत इन्टरप्रिटेसन गर्यो भन्ने कुरा तपाईँको आम मान्छेले बुझ्यो भने उसलाई अर्को चुनावसम्म
आयो गर्यो बुझ्यो भने त्यसपछि त ऊ प्रतिनिधि रहँदै रहेन।
अर्को चुनावसम्म पर्खिने खालको कुरा पनि हुन्थ्यो होला। तर अहिले हामी जुन ठाउँमा उभिएका छौँ, हामी चाहिँ सोसियो इकोनोमिक कल्चरल पोलिटिकल सबै क्राइसिसमा छौँ। हामी सामान्य अवस्थामा छैनौँ। कोरोना आएछ, मान्छे तपाईँको एका अर्का ठाउँमा जान सक्ने स्थिति बनाएको छैन, छोराछोरीहरू तपाईँको घरमा बसेर अप्ठ्यारो महसुस गरिरहेछन्, होइन?
छैन।
13, 14, 15, 16, 17 वर्षका केटाकेटीहरू तपाईँको चाहिँ बडा गाह्रोसँग चाहिँ घरमा एडजस्ट हुनु परेको छ। तपाईँको चाहिँ खानेकुराहरू छैनन्, मतलब मिन्स अफ प्रोडक्सन भन्नाले उत्पादनका साधनमाथि काम गर्ने मान्छेहरूको पहुँच छैन, होइन?
छैन।
अनि यहाँ तपाईँको चाहिँ भाटगिरी गर्ने, फटाइ गर्ने, दलाली गर्ने, अनि मान्छेलाई बेच्ने, अनि त्यसपछि आएर तपाईँको चाहिँ मतलब एक खालको जुन मतलब यो चाहिँ प्रजातन्त्रको नाममा जुन फटाइ भइरहेछ, यो फटाइलाई तपाईँको चाहिँ चिर्नको लागि अर्को मान्छे, अर्को यो चाहिँ मतलब अर्को नयाँ पार्टी जन्मिन्छ।
त्यसो भएदेखि दलहरूलाई भन्ने कुरा एउटै बाँकी रह्यो, या त तिमी नेतृत्व बदलेर परिस्थिति बदल, होइन भने परिस्थितिले तिमीलाई नै समाप्त गरिदिन्छ।
आऊ हो बदल्छ एकदम।
यो अन्तिम वाक्यबाटै राजनीतिक दलमा यदि वैचारिक व्यक्तिहरू बाँकी छन् भने तिनीहरूले त्यो कुरा सुन्ने र कार्यान्वयन गर्ने बाटोमा उनीहरूलाई त्यो खालको जागरुकता प्राप्त होस्, यो कामना गरौँ।
होइन, उनीहरू आउनुपर्छ। उनीहरू आएनन् भने त्यसले तपाईँको चाहिँ उनीहरूलाई पनि स्पेस रहँदैन,
उनीहरूलाई पनि परिस्थितिले समयले कुर्दैन, ठाउँ दिँदैन।
ठाउँ दिँदैन।
यो कुराको चेतना उनीहरूमा होस्। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।